फाइनली घाम आयो। हामी चाहिँ दाउरामा खाना पकाएर खान्छौँ। सुँगुर चारो मेरो हात काट्यो। मेरो सुँगुर चारो पकिन। चैत्र साग छ। दाजु गएको है आएन नु छ्याङा भाले टाँसे याङ। मेरो चारो हेर्नु है सुँगुरले। सम्म बत्ती बाल्ने समेत घरमा मान्छे नहुँदा। गुड मर्निङ साथीहरू, आज मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। म चाहिँ भर्खरै उठेँ। हेर्नुहोस् न, हाम्रोमा चाहिँ दुधकोसीको बाफ यस्तो खतरा निस्केको छ। हेर्नु है, यो चाहिँ दुधकोसीदेखि आएको बाफ हो, कस्तो दामी। पारी भोजपुर अनि यता चाहिँ उदयपुर। कपाल चिलाएर हिजो मलाई धामीले फुक्नु भएर आज राति चाहिँ आनन्द सुतेँ, म जाति भएको छु। यो चाहिँ दाजु र हामी घरमा चाहिँ दुईजना छु। अब काम सुरु गर्नुपर्ने हुन्छ। सर दाजु चाहिँ बिहान उठेर ब्ल्याङ्केट टेन्नु भएछ। फाइनली घाम आयो हाम्रो घरमा। टक्क लाएर म चाहिँ घर घुम्दा घुम्दै घाम आउँछ। टक्क लाएर म घर घुमिसकेँ, घाम पनि आयो। हाम्रो दाउरा चाहिँ यहाँ। म फर्स्टमा खाना बसाउनु पर्ने हुन्छ। हामी चाहिँ दाउरामा खाना पकाएर खान्छौँ। टक्क लाएर म चाहिँ दाउरा लिएर आएँ। अनि म चाहिँ यस्तै उठेकोदेखि बेलुकासम्म के गर्छु त्यही भिडियोहरू क्लिक गरेर तपाईँहरूको लागि। आगो पनि फुकेकै छुइनँ यति बेलासम्म। यस्तो छ। अब म फर्स्टमा आगो पकाउनु पर्ने हुन्छ। हाम्रो चुल्हा यहाँ स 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 वरिपरि कुखुरा। आज चाहिँ मकै चामलको भात पकाउँछु म। आमाले पिनेर राखिदिनु भएको रहेछ चामल। मलाई चाहिँ ओभर मनपर्छ मकै चामल सँगको मिसा भात। आजको खाना मलाई चाहिँ मिसा भात चाहिँ ओभर मनपर्छ। र आगो पनि बलिसक्यो। मलाई चाहिँ मिसा भात चाहिँ धेरै मनपर्छ। फेरि आयो, अघि चारो दिएको होइन। यो कुखुरालाई चाहिँ कहिल्यै चित्तै नबुझ्ने। दुई लट्ठाइसक्यो कुखुराहरूलाई। मामारे कुखुरा चारो पनि फर्स्टमा त खोर्सानी सुकाउनु पर्ने हुन्छ। यो घाम आएपछि खुर्सानी नीलकाँडामाथि टक्क लगाएर यो फर्सीको दाना पछि रोप्नुको लागि खोर्सानी ल मैले सुकाएँ। दाजु कता पसी जानु साग निकाल्नु पठाउनु भनेको। म पकाउँदैछु सुन र चाँदीको भात। लुगा चाहिँ कत्रो भएको। मैले आज चाहिँ फर्स्टमै खाना बसाएँ। पहिलो मेरो काम सकेपछि अब म जान्छु सुँगुर चारो आगो पार्न। सुँगुर चारो पकाएकै छैन, सुँगुर गाउँ गाउँ कराउँदैछ।
सुँगुर पनि कराउँछ, कुखुरा पनि कराउँछ, एकछिनपछि बाख्रा पनि कराउँछ, गोरुहरू पनि कराउँछ, हरन कराउँछ, हरन हरन हरन। अब यहाँमा चारो पकाउनु पर्ने हुन्छ। टक्क लगाएर मैले बाल्नु नसकेर खोसेला पनि लगाइदिएँ। अब त बल्छ कि भन्ने कुरा हो। झज्जा केही थाहा छैन, बलेको हो कि मरेको। अब एकछिन त यस्तो क्या, तर यो धुवाँ खानु पनि त साथीहरू यहाँ चाहिँ मेरो आगो मजाले बल्यो, माथि चाहिँ मेरो आगो बलेन। आज यो खोसेला लगाएको, मैले खोसेलाले फसायो। खोसेला चाहिँ एकछिन हुर्र बल्दो रहेछ अनि मरिजान्छ। सुँगुरको मासु खानु मिठो छ त नि साथीहरू। यस्तो धुवाँ फुक्नुपर्छ। मेरो आँखै दुख्यो। तर मेरो आगोको चाहिँ डुलुलुलुलुलुबाट आउँदैछ। लु, सबैभन्दा मलाई सुँगुर चारो पकाउनु चाहिँ न अच्छा लाग्छ क्या। यो पकाउनु पर्ने आज। सुँगुरको बच्चाहरूलाई चाहिँ गिने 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 आहा गिने गिने आहा गिने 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 गिने। यो चाहिँ सुँगुर चारो हाल्नुपर्ने रहेछ। अब चाहिँ बल्छ कि भन्ने आशाको साथ बल्ने रहेछ। अब चाहिँ यसरी नै हाम्रोमा चाहिँ दुई तिन दिनमा भात चारो आया पकाइराख्नुपर्छ साथीहरू। म चाहिँ भात चारो पकाउँदैछु। सुँगुरको मासु खानुलाई चाहिँ यसरी दुःख गर्नुपर्ने हुन्छ। यसरी धुवामा बस्नु पनि भिटामिन हो साथीहरू। साह्रो धुवा निस्केको घाँटी। मेरो हात काट्यो।
यति चारो पकाउँदा मेरो हातै काट्यो, यस्तो दुखिरहेछ कि हात। अब चाहिँ सुँगुर चारो दिन्छु उसलाई, कराएर मर्नु लाग्यो त सुँगुर पनि। मेरो सुँगुर चारो पकिगयो। ला मेरो सुँगुर चारो आया आयो, कत्रो मेरो सुँगुर चारो पोखी गयो। लुगा पनि ला मेरो सुँगुर चारो पोखी गयो। आया आज चाहिँ दशा बिग्रेकै रहेछ क्या, सुँगुर चारै पोखी गयो। तिनै पनि आया बला बलाको मेरो सुँगुर चारो पोखी गयो। अब त नुहाउनु पो पर्ने हो। सुँगुर चारो ठ्याक्कै पोखी गयो। चप्पल चिप्लो रहेछ। आज पुरै मेरो दसैँ बिग्रेको रहेछ। यहाँ पाक्दैछ, यहाँ बङ्गलाङ्गै लरे मेरो सुँगुर चारो पोखी गयो। दाजु भोकाउनु हुँदैछ अरे, तरकारी नपकाइ। दाजु साग खोइ। म चाहिँ लडेर एक बाल्टी मेरो सुँगुर चारो पनि पोखी गयो। यतादेखि लाउनु भएको, मेरो हात पनि काट्यो। कत्रो साग पनि दाजु, यत्रो यत्रो साग छ साथीहरू। आज चाहिँ दसैँ बिग्रेको रहेछ, फोन चार्ज गर्नु पर्यो। मेरो हात पनि काट्यो, यो झन् हात पनि भाँच्यो, एक ड्रम मेरो सुँगुरको चारो पनि पोख्यो। दाजु चाहिँ नि जानु। दाजु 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 गएको है? अँ चाबी लगाउनु ल, जानुभयो भने भाइको जुत्तामा राखिदिनु ल। दिउ लानु न, रक्सी त के बच्चाहरू त हो केलाई ल। साह्रै मङ जुत्तालाई गाँसिदो ल चाबी। म चाहिँ कामहरू सकेर नुहाएर गोठालो जाँदैछु। दाजु चाहिँ निम्तो खानु जानुहुने अरे। आज तल्लो गाउँमा एकजना भाइ कि बहिनीको बर्थडे अरे। अनि अस्ति नै दाईहरूले ल्याइदिनु भएको कोसेली छ, आज पनि खाँदैछु। यो बेला चाहिँ फलफुल खानु राम्रो अरे, अनि त्यही भएर म खाँदैछु। अब खासै म फलफुल खाँदिनँ। मेरो बाख्राहरू अब चाहिँ गोठालो गएपछि फेरि दिनभरि बस्नु पाइन्छ। चारो काट्दा मेरो हात यसरी काटिएको छ। मैले यसरी नै बाँधेर घरको कामहरू सकाएँ अनि फेरि अर्कोले बाँधेर जाँदैछ। पासी बेचोप्नी छ नि न ल, कहाँ गफ भइसा गफ भएमा फोडिन्छु नि। ल आज पनि काकालाई मेरो बाख्राहरू हेर्नु लाएर म चाहिँ आज सकाउनु हुने अरे काकाहरूको कोदो रोप्ने, ए कोदो टिप्ने, अनि म पनि सघाउँछु। साथीहरू यहाँ चाहिँ आज मैझारो आछना आछना राममामा वाता से याङ उनका चाहिँ मलाई उनका चाहिँ लाङ पछि नचामा टोक्टुङ बाग्रा चाहिँ झन् गोठाला मुसा मुसा सहयोग मङ्गमा आछना जान्छ नि नङ दाबीसँग ओसाङ सुक छाटो एकटा छन आइना नु छाङा भाले तसे याङ यसो
आइना भाले खानु पर्ने
ए हो उनका चापै बुट्टा
आदा
उनको दाजु देखा याङको निम्तो चासी आठु कोसेली प्यारा मामे यहाँ वासेन यहाँ के खाटु दाजु राख्छ यो। ल यहाँ चाहिँ खेतालो गर्दै हुनुहुन्छ छना, यता हाम्रो छना। आज चाहिँ यहाँ मैझारो खानुपर्ने। ल चो सेरुवा छना। आदिता हेलो, गुड गरौँ त आदिता, गुड गरौँ न सेन्मी, गुड गरौँ, गुड गरौँ। म को हो, म को हो? यता डेमा। म को अरे कान्छी? डेमा। म चाहिँ मेरो बाख्राहरू फर्काउने बेला भयो। ल छ्याप्प लगाएर मेरो बाख्राहरू यहाँ कोदो टिपिसकेकोमा चर्दैछ। स्याम्पे स्याम्पे ल ल कस्तो अरे कान्छी? ल उठ्नु उठ्नु उठ्नु। ल ल भरे भालेको मासु तपाईँहरू नै खानु। ल सबैजनालाई बाई बाई। म गएँ, बाई बाई। लाठीमा बाई। लु बाई बाई। खै माया गर्नुभएको? ल जम्मा कपाङ ल सामानु ल खाराङ। उनका नबान्नगा छन उखिम आफै। भाले तसे याङ भाले तसे याङ नुछ्यावा तसे याङ आबान्नङ नै साङवाङ तसे नुछाङ भाङा तसे नुछाङ। ल ल सबैजनाले टिपिसकेर मेरो भाग समेत छन विनिताले भालेको मासु खानु आज मैझारो। म गएँ ल मेरो बाख्राहरू यहाँ। मिस कल मेरो मोबाइलमा ब्यालेन्स नो। यो सुँगुरको माउ चाहिँ कस्तो, मेरो सुँगुरको चारा चाहिँ खाइदियो। मेरो चारो हेर्नु है, सुँगुरले पोखाइ पठायो धन्नले। कराएर मर्नै लागेछ। जा जा। मेरो मोबाइल पनि झन्डै टोकी खायो। कुखुरा पनि घरको काम अब आफू यति बेला गोठालोदेखि आइन्छ। घरमा एक्लै भएपछि यति बेलासम्म बत्ती बाल्ने समेत घरमा मान्छे नहुँदा बिजोग छ नि साथीहरू। आज म एक्लै छु घरमा, दाजु बर्थडे खानु जानुभयो। एक्लै छु, टाउचा पकाएर खाएर सुत्छु म टुप्पीहरू। मैले एक्लै छु साथीहरू, पकाउँदैछु चाउचाउ टुप्पी। म चाहिँ घरमा छु एक्लै साथीहरू, खाँदैछु कराईमै। आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। म आजको दिन चाहिँ एक्लै छु, भोलि त एक्लै म घरमा बस्छु। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनाले धेरै माया मिठो सम्झना। भोलि भेटौँ ल, बाई बाई।